त्यो आदिवासी जनजातिको प्रतिनिधित्व गर्ने गरेर तिमीलाई हामीले उम्मेदवार दिएका छौँ। यदि यसचोटि पनि तिमीले मलाई विश्वास छ तिमी विजय प्राप्त गरेर आउँछौ, होइन भने अब तिमी यो बालुवाटार नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयतिर मुख फर्काएर तिमी जाऊ भनेर विजयको शुभकामना दिएर हामी भर्खरै फर्क्यौँ र यहाँबाट पुसमा गएर निर्वाचन अधिकृतका रामभाइको दरखास्त फिर्ता बनाएर अनि फेरि हजुरहरूको यहाँ उपस्थित हुन आएका छौँ। भर्खरै रामभाइले भन्नुभयो, मलाई एकदम राम्रो लाग्यो। यसचोटि म तपाईँहरूको बिचमा आउँदा हिजोको निर्वाचनमा, 2048 को निर्वाचनमा, त्यसपछि 2070 सालको निर्वाचनमा गरेका धेरै गल्ती कमी कमजोरीहरूलाई आत्मसात गरेर मैले जानिनँ। 48 सालको निर्वाचनमा धेरै कुरो मिलाएको थिएँ 70 सालको निर्वाचनमा, तर त्योभन्दा पनि बढी परिमार्जित भएर आज तपाईँहरूको बिचमा उभिने चेष्टा गरेको छु। सबभन्दा पहिले आफ्नै कुललाई राम्रो गर्न सकेन भने, कुलको आशीर्वाद लिन सकेन भने अगाडि बढ्न सक्दो रहेछ भन्ने कुरो राम्रोसँग बुझेको कारणले गर्दा आज म तपाईँहरूको बिचमा यहाँ आउँदा हाम्रो परिवारमा सबभन्दा वयोवृद्ध भएको हाम्रो नाताले मेरो बजै पनि भए तापनि मेरो आमा लक्ष्मी गुरुङदेखि लिएर आदरणीय मेरो दाजु खड्गबहादुर गुरुङको आशीर्वाद लिएर घरमै गएर क्षेत्रफल दाईको आशीर्वाद लिएर मेरो दाजु लालकाजी गुरुङसँग सहकार्य गरेर उहाँको आशीर्वाद लिएर अनि बाँकी रहेका सम्पूर्ण आफ्ना परिवारभित्रलाई पहिले गोलबन्द बनाएर छिमेकी कुल कुटुम्ब रहेका हाम्रा आदरणीय कप्तान गुणबहादुर गुरुङदेखि लिएर मेरो दाईको साला पनि भए पनि मेरो त मामा नै हो इच्छाबहादुर गुरुङदेखि मैले आज बिहान पनि बालुवाटारमा बोलाएर ल मामा आउनुहोस् यहाँ तपाईँ भनेर सबै आफ्ना इष्टमित्रलाई बोलाएर आज तपाईँहरूको बिचमा आशीर्वाद दिन आएको छु। यो नियति कस्तो हो, सधैँभरि हार्ने, त्यो पनि आफ्नै कारणले, आफ्नै तमुहरूको कारणले, जनजातिको कारणले। मलाई विश्वास छ यसचोटि सबैले, मैले पार्टीगत भनेको छैन, तेरो र मेरो भनेको छैन, सबैको आशीर्वाद लिने प्रयास गरेको छु। सैद्धान्तिक रूपबाट काङ्ग्रेस होला, कम्युनिस्ट होला, राप्रपा होला, आफ्नो ठाउँमा होला, तर जनजातिको नेतृत्व गर्ने पक्षमा अहिले नेपाली काङ्ग्रेस संवेदनशील छ। किन जनजातिहरू नेपाली काङ्ग्रेसप्रति बढी आकर्षित छैनन्? कतै हामीले जनजातिको नेतृत्व नदिएको होइन, यसचोटि टेस्ट गरौँ नवराज गुरुङलाई भनेर आइरहेको सन्दर्भमा म तपाईँहरूसँग आग्रह गर्छु। देश विदेश जाने क्रममा मैले धेरै ठाउँमा उहाँहरूसँग सहकार्य गर्दा सबै भन्छन् जनजातिको गुरुङको छोरो यस्तो प्रतिभा छ, तर सधैँभरि पछाडि किन पर्छ भनेर धेरै देश विदेश चहरिरहँदा यो खालको प्रतिक्रियाहरू मैले सुन्ने गर्छु। मेरा आफ्ना धेरै कमजोरी होला, त्यो सँगसँगै सम्पूर्ण मेरा कमजोरीहरूलाई यसचोटि मैले आत्मसात गर्ने पक्षमा छु। मेरा अनेक मित्रहरूले मलाई भन्ने गरेका छन्, पहिलो कुरो तिमी भाषण गर्दा अब छोटो गर्ने गर। एकदम मैले आत्मसात गरेको छु, म अब लामो भाषण गर्दिनँ। दोस्रो कुरो, तिम्रा धेरै यस्ता मित्रहरू छन् जो एमाले भित्र छन्, माओवादी भित्र छन्, राप्रभित्र छन्, कुनै पार्टीलाई पनि तिमी गाली नगर, हार्दिक हार्दिकता सो गर भनेर भन्नुभएको छ। यसचोटिबाट मैले त्यो बन्द गरेको छु। कुनै पार्टीलाई गाली गर्नुभन्दा, व्यक्तिलाई गाली गर्नुभन्दा सैद्धान्तिक कुराहरूमा नेपाली काङ्ग्रेसले अख्तियार गरेको सैद्धान्तिक कुरालाई मात्र म त्यसलाई सम्प्रेषण गर्ने प्रयास गर्छु, अरूमा गर्दिनँ। हरेकसँग अर्को मेरो कमजोरी मलाई देखाएको छ, तिमी मान्छे भेट्छौ 5 वर्ष 10 वर्षपछि भेट तिमी चिन्दैनौ, तिमीले चिन्ने गर, हेकालाई राम्रो राख्ने गर भनेर भन्नुभएको छ। सम्भवतः अब अलिकति उमेर पनि धेरै गाह्रो हो कि यसलाई लागू गर्न सक्छ सक्दैन मलाई थाहा छैन, किनभने मेमोरी पावर लस हुँदै गएको रहेछ। यद्यपि म त्यसलाई सच्याउने प्रयास गर्छु र धेरै चिन्ने कोसिस गर्छु। होइन भने साँच्चै नै तिमी नेतृत्व गर्ने गुण छ, तिमी नेतृत्व गर्न सक्छौ भनेर धेरै मेरा आफन्त शुभचिन्तकहरूले मलाई सुझाव दिनुभएको छ। सँगसँगै म यहाँसँग के आग्रह गर्छु भने सम्भवतः मेरो यो अन्तिम पनि हुन सक्दछ। यदि मैले अहिलेको निर्वाचनमा कदाचित, म कदाचित नै भन्छु है, मलाई विश्वास छ अहिले कुलदेवता पितृदेवतालाई मैले सम्मान गर्ने चेष्टा गरेको छु, सम्पूर्ण आफ्ना अग्रजहरूलाई आदर गर्ने प्रण गरेको छु, आफूभन्दा तलकालाई माया गर्ने प्रतिबद्धता जाहेर गरेको छु, इष्टमित्रहरूलाई आफन्तहरूलाई जो जो ज्यास गरेर उहाँहरूको सेवा गर्ने प्रण गरेको छु, राष्ट्र र लोकको सेवा गर्नको निमित्त आफूलाई अगाडि सारेको छु। समात्ने हाँगो र टेक्ने डालो पायो भने निश्चित रूपमा यो देशमा एउटा नेताले गर्ने नेतृत्व गर्ने हैसियत राखेर जनताको सेवा गर्ने भन्ने अवधारणा राखेको छु। त्यसैले म अन्तमा तपाईँहरूको बिचमा के भन्न चाहन्छु भने सधैँ मलाई एउटै कुरो आरोप लाउने गरेको छ कि निर्वाचन लड्ने सन्दर्भमा तिम्रो सबै टेक्निक छ, केही टेक्निकहरू तिमीसँग भएन जो तिमीले लागू गर्नुपर्छ। त्यो भनेको सामदाम दण्डभेद हो। सबै कुरा तिमीले पुर्याउने गरेका छौ, तिमीले कहिल्यै पनि दाम पुर्याउन सकेको छैन, त्यसैले तिमीले हार्ने गरेको छ भन्ने कुरा गरिरहँदा म भन्दिनँ मेरो सम्पत्ति भनेको तपाईँहरू हो, मेरो सम्पत्ति भनेको इष्टमित्र हो। मेरो आमा मरेर गए पनि मेरो मामाहरू हुनुहुन्छ, हाजीहरू दाइ भाइ हुनुहुन्छ। यत्रो वर्ष म टुरो बनेको छु, आज तपाईँहरूको काखमा आएको छु। मारे पाप पाले पुण्य तपाईँहरूको हातमा मैले जिम्मा छोडेको छु। म सधैँभरि हारेर बसौँ। काकाले कति राम्रो कुरा गर्नुभयो। यो दुर्लुङमा मैले कहिले उहाँसँग सहकार्य गर्न सकिनँ, गल्ती गरेछु। आज उहाँमा सम्मानका साथ उहाँहरूको आशीर्वाद लिएर आएको छु। त्यसैले मलाई विश्वास छ, 9 वर्षको उमेरमा टुर भनेको यो तपाईँको भाइ छोरा, तपाईँको भान्जा, तपाईँको छोरालाई निश्चित रूपबाट यसरी पार लगाइदिनुहोस्। मेरो दुई थोपा रगत भएसम्म तपाईँहरूको सेवा गर्ने प्रण गर्दछु। धन्यवाद। जय नेपाल।
धन्यवाद छ हाम्रो भान्जा नवराज गुरुङलाई। र।